सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। मैले चाहिँ नि हिजो यो घारको बारेमा एउटा भिडियो बनाएको थिएँ। घार हिजो पुरा हुन सकेको थिएन भिडियो, त्यही भएर मैले फेरि आज पनि घारकै भिडियो बनाउन गइरहेको छु। हिजो चाहिँ मैले तल छाउरा कक्षको बारेमा, बक्सको बारेमा, घारको बारेमा भनेको थिएँ भने म आज यो मह कक्ष, यो भनेको मह कक्ष हो, म आज यसको बारेमा भन्न गइरहेको छु। हिजोको छाउरा कक्षको काम के थियो हजुरहरूलाई मैले भिडियो राखेको छु। अब यो चाहिँ पक्कै भिडियोमा हेरेर थाहा पाउनु हुनेछ। त्यसपछि गएर यो मह कक्षको काम के हो, यो कस्तो बेलामा प्रयोग गर्ने, कसरी के गर्ने भन्ने कुराहरूमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु छोटकरीमा। यो भनेको मह कक्ष हो होइन। मह कक्षमा ठ्याक्कै यो फ्रेम देख्न सक्नुहुन्छ, यस्तो 10वटा फ्रेमहरू हुन्छ। 10वटा फ्रेमहरू हुन्छ। 10वटा फ्रेममध्ये जब तल छाउरा कक्षमा मौरी टन्न भरिएर चाहिने सिजन सुरु हुन्छ, सिजन सुरु पनि हुन्छ, मौरी पनि भरिएको छ भने अनि हजुरहरूलाई मौरी विभाजन गर्नु छ भने यो दिनु भएन। घार बढाउनु छ भने, यदि घार बढाउनु छैन, हामीले मह उत्पादन लिनु छ भने हामीले जुन चाहिँ तलको छाउरा कक्ष भरिसकेपछि छाउरा कक्षको यो माथिल्लो भागमा मैनहरू टाँसिएको हुन्छ। त्यो मैनलाई हलुकासँग छुरीले खुर्केर सबै सफा गरेर फ्याँकेर त्यसपछि गएर हामीले यो चाहिँ दिनुपर्ने हुन्छ होइन। यो दिने बेलामा जुन छाउरा कक्षको फ्रेमको माथिल्लो भागमा जुन मैन सफा गरिसक्नु भएको छ, यदि हजुरहरूले मैन सफा गर्नु भएन भने फेरि के हुन्छ भनेर भन्नुहुन्छ भने छाउरा कक्षको फ्रेमको माथिल्लो भागमा माथिल्लो भाग र यो चाहिँ मह कक्षको फ्रेमको तल्लो भाग यहाँ ठ्याक्कै करिब 8 देखि 10 सेन्टिमिटर खाली हुनुपर्छ है। यदि यो खाली भएन, यहाँ मैन रह्यो, यहाँ पनि मैन भयो भने मैन छोइएपछि के हुन्छ तपाईँको तलबाट रानु आएर माथि मह बनाउने ठाउँमा, शुद्ध मह बनाउने ठाउँमा रानुले फुल पार्ने गर्छिन् है। ल हेर्नुहोस्, फुल पार्ने गर्छिन्। फुल पारिसकेपछि त हामीले मह लिन सकेनौँ, मह निकाले तापनि मह शुद्ध हुने भएन। त्यसै कारणले छाउरा कक्षको फ्रेमको माथिल्लोपट्टि भाग सफा गरेपछि मात्रै यो सुपर दिनुपर्ने हुन्छ। अब त्यसरी चाहिँ हामीले सफा गरेर जब हामीले फ्रेम दिइसकेपछि माथिल्लो भागमा चाहिँ आएर रानुले फुल पार्दिन। अनि अब हेर्नुहोस् त मौरी कति मेहनती छ। तलपट्टि चाहिने तलपट्टिको खण्डमा बच्चा हुर्काउने अनि बच्चालाई खुवाउने महहरू जम्मा गर्ने, कुट परागहरू जम्मा गर्ने गर्छ भने फेरि पछि ठाउँ फेला पार्छ। जब करी मौरीले माथिल्लोपट्टि भागमा जुन यो हामीले यो दिइसकेपछि, यो मह कक्ष दिइसकेपछि ए यहाँ पनि त ठाउँहरू खाली रहेछ, अब यहाँ पनि हामीले काम गर्नुपर्छ भनेर तलबाट मौरीहरू माथि सर्ने गर्छन्। सहज रूपमा कहिलेकाहीँ चाहिँ हामीले चाहेअनुसार मौरी छिटोभन्दा छिटो माथि नसरेको अवस्थामा हामीले के गर्नुपर्छ भने त्यो फेरि धेरै दिनको लागि होइन है, सम्झिराख्नु होला। तलको छाउरा कक्षको फ्रेमलाई उचालेर है, उचालेर एक दुईवटा मात्र, दुईवटा फ्रेम तलबाट उचालेर मह कक्षको यो जुन सुपरमा हामीले राखिदिनुपर्छ 4-5 दिनको लागि मात्र। अनि जब 4-5 दिन राखिसकेपछि मौरी माथि सर्ने गर्छन्। माथि सरिसकेपछि अनि अरू अन्य यी चाहिँ सुपरका फ्रेममा चाका निर्माण गरेर चाका निर्माण गर्नलाई सुरु भइसकेपछि फेरि हामीले तलको यो छाउरा कक्षको फ्रेम हामीले फेरि तलै राखिदिनुपर्छ। यदि कहिलेकाहीँ कुनै कुनै कृषकहरूले के गर्नुहुन्छ भने मतलब 4-5 दिन राख्नुपर्ने फ्रेम तलको फ्रेम माथि राख्नुपर्नेमा उहाँहरूले हप्ता 10 दिनै राखिदिनु भयो भने फेरि के हुन्छ त भन्नुहुन्छ भने तलबाट रानु सोझै माथि आएर शुद्ध मह बनाउने ठाउँमा रानुले फुल पारेको पनि हामीले भेटाएका छौँ। हजुरहरूले पनि पक्कै भेटाउनु भएको होला। अब हामीले चाहिँ जुन मौरी सार्नको लागि मात्रै केही 4-5 दिनको लागि मात्रै यो मह कक्षको फेरि माथि सार्ने प्रचलन छ। अब यदि त्यो सार्नु भएन भने र हजुरहरूले मह मदानीबाट मह निकाल्नु हुन्छ भने फेरि यसमा हामीले आधार चाका यस खाँचमा राखेर आधार चाका चाहिँ फिट गरेर अनि हामीले चाहिँ यहाँ दियौँ भने पनि मौरीले फेरि छिटो काम हुन्छ। छिटो काम हुन्छ भन्दा आधाभन्दा बढी नै काम हुन्छ, किनभने यो प्लेन पाता चाहिँ बनाउनु परेन, मात्र कोष मात्रै बनाएर फेरि मह भर्ने कार्य गर्छ मौरीले र छिटो गर्छ। अब मौरी यस्तो प्राणी हो, यस्तो चाहिँ किरा हो, देख्नुभयो चाहिँ आफ्नो बच्चालाई खुवाउने मह तल जम्मा गरिसकेपछि अफ सिजनमा जब फुलहरूको रस पुष्परसको अभाव हुन्छ त्यस्तो समयमा आफूहरूलाई खानको लागि उनीहरूले यहाँ आएर मह सञ्चित गर्ने गर्छन्। त्यो सञ्चित गरेको मह तपाईँ हामीले चाहिँ चट्ट निकालेर आफ्नो प्रयोग गरिरहेका हुन्छौँ भन्ने कुरा जानकारी गराउँदै यहाँहरूलाई यो भिडियो कस्तो लागेको छ, यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोला र अरू मौरीको बारेमा थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।